Hello, welcome back to my YouTube channel. धेरै दिनपछि हजुर सामु फेरि एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ धरान बाट काठमाडौँको हुनेछ र हामी सिन्धुलीको बाटो जाँदैछौँ। भिडियो चाहिँ धरानबाट बनाऊँ भनेको, तर धरानमा पानी परिरहेको थियो, त्यही भएर मोबाइल प्याकिङ गरेर ब्यागमा हालेको थियो र जहाँ पानी पर्दैन त्यहाँ चाहिँ निकालेर ठाउँ ठाउँमा भिडियो बनाउँदै जाँदैछु। इन्जोय गर्नुहोला है त। हामी चाहिँ बेलटारदेखि अलिक अगाडि आएका छौँ। यो हरियो परियो देखेर भिडियो बनाउनलाई। हामी चाहिँ स्कुटीमा तेल भर्दैछौँ। तेल एक्स्ट्रा पनि लिएर आएको थियौँ। हामी चाहिँ काका भतिजा पालेपिलो कुदाउँदैछौँ। 50 किलोमिटर काका, 50 किलोमिटर म गर्दै दुईजना हात फेर्दै कुदाउँदैछौँ। एक्लै त गाह्रो हुन्छ, गाह्रो हुन्छ। हामी चाहिँ काठमाडौँ सानो कामको लागि जाँदैछौँ। हामी आज बेलुका पुग्यौँ भने बिहान काम भयो भने पर्सिको दिन त हामी फर्किहाल्छौँ। फर्किने हिसाबले गएको हामी चाहिँ। अब हेरौँ उहाँ कतिको छिटो छिटो काम हुन्छ। माटो चाहिँ कस्तो मजाको रातो है, दामी खालको। यस्तो माटो त पहिले हामी धरानमा पनि माथि पञ्चकन्यामा लिनु जान्थ्यौँ यस्तो घर लिप्नुको लागि पहिले। एक्सिडेन्ट भएछ। हामी अब नेपालटार आउनु 9 किलोमिटर छ। हामी अहिले मुर्कुची भन्ने ठाउँमा आइपुगेका छौँ।
अहिले चाहिँ हामी साँगुरी आइपुग्न आँटेका छौँ। पानी परेर वेटिङमा पानी एकदम परिरहेछ।
हेलो, अब काठमाडौँको यहाँ गाडीमा कसरी?
बाटो चाहिँ खत्तम छ है। पोहोरको साल यही बाटो सबै बगाएको थियो, अहिलेसम्म बनिसकेको रहेनछ। पिच भएकै छैन, कच्ची नै रहेछ। गाइज, साँझ पनि भयो र पानीको छिटामा आउँदैछ। अब मोबाइल म प्याक गरेर फेरि ब्यागमा हाल्नेछु। अब एकैचोटि काठमाडौँ पुगेपछि काठमाडौँको भिडियोबाट सुरुवात गर्छु है त। Hello guys, good morning. आज चाहिँ हामी 8 बजे, 8:30 बजे उठ्यौँ। हामी चाहिँ हिजो चाहिँ राति 9:30 बजे आइपुगेको थियौँ काठमाडौँ। पानी परेर हिलै हिलो बाटो भएर हामी नास्ता खानुलाई यहाँ फ्रेस भएर तल झरेको होटलमा। हिजोको पानीले हल्का ज्वरो आयो जस्तो लागेर यहाँ हस्पिटल आएको छु म चाहिँ। हस्पिटलमा पनि म एक्लै छु। अब ब्लड स्लड पनि चेक गरिरहेको छ, रिपोर्टको लागि बसेको। फोन गरिदिनुहुन्छ? ए हस् हस्, हुन्छ नि त, फोन गरिदिनुहोस् ल, अलिक छिटै हुन्छ। हस्। रिपोर्ट चाहिँ फोन गरेरै भनिदिन्छ अरे, त्यही भएर म चाहिँ लागेँ। काका चाहिँ रुममै हुनुहुन्छ, म मात्रै आएको थिएँ।
म पहिला पहिला आउँदाखेरि हजुर म पहिला पहिला यहाँ आउँदाखेरि म यसरी नै हिँड्थेँ, यसरी नै हिँड्थेँ।
गाइज, हामी चाहिँ त्रिपुरेश्वर पासपोर्ट विभागमा आएको छौँ। यो पासपोर्ट विभागको ब्याक साइडको भ्यू दामी छ। म चाहिँ गर्मी भएर यहाँ शीतलमा बसिरहेको छु। यो चाहिँ तल्लोपट्टिको राजधानी विभाग दामी छ। अनि यो चाहिँ अगाडिपट्टिको राजधानी विभाग त्रिपुरेश्वर एकदम सफा छ। हाम्रो चाहिँ सानो काम थियो र राजधानी विभाग आएका छौँ। यो चाहिँ पार्किङ एरिया, गाडी लिन जाँदैछु म। आज पनि काम भएन, अलिक ढिलो आएर टाइम नै भएन। फेरि भोलि पनि आउनु पर्ने बेला भयो। आउँदो रहेछ धेरै आउँदो। हाम्रो चाहिँ गाडी यहाँ छ। छिर्नु नि अझै लाइन हौ। पासपोर्टको लाइन हाम्रो बिहान 8 बजे आउँदा पनि यत्रो भिड। आम्मा, यहीँ सुत्छ है क्या मान्छेहरू, यति धेरै भिड। म चाहिँ स्कुटी पार्किङ गर्ने ठाउँ नभएर स्कुटीमै बसेको छु। स्कुटी छोडेर गयो भने अहिले फेरि जरिमाना हालिदिइहाल्छ। 4 बजिसक्यो अहिलेसम्म खै त आएकै छैन। फर्स्ट लटकोलाई भित्र राखेको छ अनि ढोका थुनेको छ। त्यो भित्र भएकोलाई दिएर अनि बाहिर भएकोलाई दिने होला सायद जस्तो लाग्दैछ। यहाँ सबैजनाले आज पासपोर्ट दिएन भने विरोध गर्ने भन्ने सबैको सल्लाह हुँदैछ है।
अहिलेसम्म केही भएको छैन। हुन्छ कि हुँदैन भन्ने पनि टुङ्गो हुन्छ नि कमसेकम।
बसेको त्यही त्यो हामीले भनेको पछाडिपट्टिको भाग पनि यो चाहिँ हिजो अस्ति यहाँ अगाडि पछाडिको भाग थियो नि ढोकादेखि यता त्यही भाग हो क्या यो।
यहाँ माछा खान पाउँछ हो।
सरकारले हाम्रो कुरा सुन्दिनै पर्यो।
गाइज, फाइनली हामीले चाहिँ हाम्रो पासपोर्ट पायौँ र हामी चाहिँ अब भोलि लाग्छौँ बिहानै। र अब भिडियो अब जाँदाको चाहिँ नेक्स्ट पार्टमा हाल्नेछु है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।
50,000 दिएको डेन्टेन मेन्टेन गाडी गर्दा यताउता त्यो 40।
हाम्रो वीरहरू मन्जरी रिसोर्ट अरे यो। हजुर। निशा मगर हो।
अनि आज स्कुल लागेको छैन?
मेरो छोरी ठ्याक्कै यस्तै हो।
किन नगएको त?
स्कुल जानु पर्दैन त।